हुन्छ, आज हामी हेर्नेछौँ धर्मीजनको जीवनमा बढी सतावट किन हुन्छ, त्यो विषयमा हामी अलिकति हेरौँ आज है। एउटा कुरो के छ भन्दा, जो व्यक्ति चाहिँ पहिला संसारमा हुन्छ अनि जब उसले येशू ख्रीष्टलाई ग्रहण गर्छ अनि विश्वास गर्छ येशू नै मेरो लागि मर्नुभएको हो, उहाँको रगतले म धोइएर धर्मी भएको छु भनेर उसले विश्वास गरिसके पछाडि ऊ एउटा परमेश्वरको राज्यभित्र एन्ट्री गर्छ। ग्रहण गर्नु भनेको वास्तवमा परमेश्वरको राज्यभित्र पस्नु हो है। अनि जब ऊ परमेश्वरको राज्यभित्र पस्छ, ऊ चाहिँ एउटा धर्मी कहलिन्छ मान्छेहरूको अगाडि, अँ हो म धर्मी हो भन्न उसले चाहिँ मजाले सकिरहन्छ, किनभने उसको पाप अपराधहरू जम्मै धोइएर ऊ धर्मी हुन्छ। अनि जब ऊ धर्मी हुन्छ नि, धर्मी हुन थालेपछि शैतानलाई चाहिँ एउटा जेलस फिल हुन्छ। जेलस किन हुन्छ भन्दा, अब यो धर्मी भयो, यो स्वर्ग जाने भयो, म नरक जाने भए, मसँग चाहिँ यसलाई मैले लानुपर्छ भनेर उसले टार्गेट के गर्छ भन्दा बढी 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 चाहिँ विश्वासीहरूलाई टार्गेट हेर्ने गर्छ। अब धर्मी जनलाई लडाउनको लागि चाहिँ सुरुमा अब प्रभुबाट विश्वासमा अलग बनाउनु पर्यो। हुन त अब कतिलाई पापमा पनि फसाएर कतिपटक ब्याकै गराइदिन्छ, तर त्यो पापमा फसाउनु पनि कतिपटक फेल खाइरहेको हुन्छ। ठिक छ, कतिपटक दाउद पनि पापमा लडे, तर जोरकोटेर फेरि हिँड्ने दाउद चाहिँ भए। त्यो कारणले शैतानले यो कुरो त अपनाउँछ, त्यसको साथसाथै धर्मीजनलाई अलिकति सतावट पनि पठाउँछ। अनि सतावट पठाउँदै गर्दा परमेश्वर के हेरेर भन्नुभएको त भन्ने पनि हुन्छ कतिलाई। फेरि परमेश्वरले हामी त धर्मी भयौँ, हामी त येशूको बापरे येशूको रगतले किनेको व्यक्ति हो, हामीलाई कहाँ कसले के गर्नु सक्छ? परमेश्वरले हामीलाई राज्य गराउनु भयो, हामी राजकीय पुजारी हो, हामी चाहिँ उहाँको पवित्र जाति हो, हामी चाहिँ धर्मीजन हो, हामी परमेश्वरको निजी प्रजा हो, तर पनि किन फेरि हाम्रो जीवनमा चाहिँ यस्तो भइरहेको हुन्छ उस्तो भइरहेको हुन्छ भनेर चाहिँ आज हाम्रो मनमा प्रश्न हुन्छ। परमेश्वरले चाहनुहुन्छ त बचाउन सक्नुहुन्छ भन्ने प्रश्न हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, हो परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ, हो परमेश्वरले नसक्ने केही पनि छैन। तर पनि परमेश्वरले के गर्नुहुन्छ भन्दा जाँच्नुहुन्छ। किनभने जब अब यस्तो छ, हामीले गरेछौँ, विश्वास गरेछौँ, हामीले आशिष पायौँ, आशिष पायौँ, आशिष पायौँ, आशिष पायौँ, त्यो आशिष पाइरहेको हुनाले चाहिँ हामी ढुक्क भएर बसिरहेको हुन्छौँ। अब एकचोटि परमेश्वरले आशिष दिनु भएन भने मान्छे गनगनाउन सुरु भइहाल्छ। त्यसलाई वास्तवमा विश्वास भनिँदैन मेरो प्रियहरू। विश्वास भनेको कस्तो कुरो हुन्छ भन्दा, जब हामी विश्वास गरेर परमेश्वरमा बढ्छौँ, आफ्नो कामकाजहरू नहुँदा पनि, समस्या आउँदा पनि, सतावट आउँदा पनि, हामी हो मेरो लागि येशू मर्नुभएको, मलाई येशूले चाहिँ जीवन दिनुभएको छ, म येशूको लागि हो भनेर बस्ने कुरालाई चाहिँ बल्ल हामीले चाहिँ विश्वास भनेर गर्न सक्छौँ। त्यो कारणले परमेश्वरले के गर्नुहुन्छ भन्दा सधैँभरि आशिष मात्रै होइन, तर सतावटलाई पनि परमेश्वरले आउन दिनुहुन्छ। 2 तिमोथी 3:12 भन्छ, भक्ति साथ जीवन बिताउन खोज्नेहरू येशूमा सतावटबाट उम्किन सक्दैनन् अरे। भनेपछि परमेश्वरले क्लियरली के भन्न खोज्नुभएको भन्दा, जो व्यक्ति बढी भक्ति गर्छ, जो व्यक्ति चाहिँ बढी परमेश्वरको भक्ति गरेर अगाडि बढ्छ, त्यसलाई चाहिँ काहीँ न काहीँ केही न केही एउटा सतावट आउँछ। सतावट भनेको मान्छेले सताउने काम मात्रै होइन कि अरू समस्याहरू पनि हामी भन्न सक्छौँ, जीवनमा आएका आपद विपदलाई भन्न सक्छौँ, दुःख कष्ट भन्न सक्छौँ। तपाईँले हेर्नुभयो भने इजरायलीहरू सबै व्यक्तिहरू वास्तवमा प्रेरितको पुस्तक जब तपाईँ पढ्नुहुन्छ 1-2 अध्याय, त्यहाँनिर चाहिँ उनीहरू एउटा दासत्वको जीवनमा जिरहेका थिए मेरो प्रियहरू। उनीहरू धर्मी थिए, फेरि उनीहरू धर्मी थिए। किनभने तपाईँले हेर्नुभयो भने फेरि यता यो के अरे यूहन्नाको पुस्तकतिर के छ भन्दा लगभग 9 पदतिर के अरे 9 अध्यायतिर बार्तिमयको अन्धाको आँखा खोलिदिने येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ अगाडि आएर सोध्यो, ए तेरो आँखा कसले खोल्यो भन्दा उसले चाहिँ मेरो आँखा येशूले खोल्नुभयो। ए त्यो पापी मान्छेले कसरी खोल्न सक्छ भन्दा पापी मान्छेको प्रार्थना त परमेश्वरले पनि सुन्नुहुन्न, अनि पापीसँग परमेश्वर हुनुहुन्न भन्ने कुरा गर्छन्। भन्न खोजेको अब तपाईँ इजरायलीको जाउँ एकचोटि हामी प्रेरित के अरे प्रस्थानको पुस्तक, सरी प्रस्थानको पुस्तक 1-2 अध्यायमा प्रस्थान 2 को हामी 24, 25, 26 पढ्नेछौँ। एकचोटि पढ्नुहोस् त, प्रस्थानको पुस्तक 24 2 अध्यायको 24, 25, 26लाई हामी हेर्नेछौँ। हेर्नुहोस् है त्यहाँ के छ, पढ्नुहोस् त एकजनाले।
24-25।
2 अध्यायको प्रस्थान
परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो।
23देखि पढ्नु अझ, 23देखि क्लियर हुन्छ।
धेरै दिन बितेपछि मिश्रका राजा मरे। इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर
दासत्वको कारण सुस्केर हानेर परमेश्वरलाई पुकारा गर्न थाले अरे। दासत्वको कारण परमेश्वरलाई पुकारा गर्न थाले। परमेश्वरले कस्ता व्यक्तिको प्रार्थना सुन्नुहुन्छ? जो व्यक्ति परमेश्वरको भय र डरमा जिउँछ, जो व्यक्ति चाहिँ धर्मी हुन्छ, ती व्यक्तिहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यो कारणले यहाँनिर चाहिँ 24 पद तपाईँले पढ्नुभयो भने के छ भन्दा परमेश्वरले उनीहरूको सुस्केराको प्रार्थना पनि सुन्नुभयो अरे। भनेपछि यहाँनिर कुरो के रहेछ भन्दा इजरायलीहरू वास्तवमा धर्मी थिए, तर पनि उनीहरूको जीवनमा कति ठुलो सतावट, कति ठुलो सतावट, दासत्वको जीवनमा जिरहनु परेको। अझ यहाँनिर चाहिँ परमेश्वरले पुकारा सुनिसके पछाडि पनि झन् बढी सतावट आउँछ। परमेश्वरले प्रार्थना सुनेर अब म यसलाई उत्तर दिन्छु भनेर उत्तर परमेश्वरले पठाइसके पछाडि पनि झन् बढी सतावट इजरायलीहरूको जीवनमा आयो। ल सुन्नुहोस्, मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के छ भन्दा तपाईँको जीवनमा अलिअलि समस्या सुरु भयो, पहिला साह्रै गाह्रो भयो, पुकार्नुभयो प्रभु अब मलाई छुटकारा दिनुभयो। जब तपाईँले छुटकारा दिनुहोस् भनेर परमेश्वरलाई पुकार्नुहुन्छ, समस्या तपाईँको झन् बढ्न सक्छ। हेर्न इजरायलीहरूको के भयो, झन् बढी, ए अब तिमीलाई पहिला इँटा हालेर पराल दिन्छ, अब पराल पनि दिन्न, आफै गएर खोज्छ भनेर राजा रिसाएर झन् आफै पराल चाहिँ खोज्न लगाइदिन्छ। झन् गाह्रो इजरायलीहरूलाई, ए त किन आइस, तैँले गर्दा हामीलाई झन् गाह्रो भयो, तपाईँ जानु के, तपाईँ जानु भनेर मोसालाई भनिरहेको हुन्छन्। भन्न खोजेको आज हाम्रो जीवनमा सतावट जब सुरु हुन्छ नि, तपाईँको समस्या झन् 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 बढ्न सक्छ। तर समस्या बढ्यो भन्दैमा तपाईँ आत्तिनु पर्दैन, यो त नर्मल कुरा हो। धर्मीजनमाथि त समस्या आउँछ आउँछ। भजन सङ्ग्रह पुस्तकमा जाउँ एकचोटि, 34 अध्यायमा जाउँ। ल हामी 18-19 पढाउँदै एकचोटि भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 18 र 19 एकजनाले पढिदिनुहोस् त। त्यहाँ के छ हामी हेरौँ है। परमेश्वरको वचनले भनेको कुराहरू हुन् क्या, यो त अब नर्मल्ली हाम्रो जीवनमा हुने कुरा नै हो, यसमा हामीले चाहिँ कुनै पनि अब उ गर्नै पर्दैन। पढ्नुहोस् त भजन सङ्ग्रह।
18-19। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ।
सबैको नजिक परमप्रभु हुनुहुन्छ।
धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्।
धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्। सबैले भन्नुहोस् त, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्।
धार्मिक मानिस धेरै विपत्ति आइलाग्छन्।
ल हेर्नुहोस्, धार्मिक मानिसलाई त धेरै विपत्ति आइलाग्छन् अरे। भनेपछि त हामी यदि धर्मी छौँ भने सतावट त आउँछ, चारैतिरबाट आउँछ। अब हामी लड्यौँ फेल खायौँ भने त सकियो। तर यदि हामी चाहिँ परमेश्वरमा चाहिँ इमान्दार भएर अगाडि बढेर ए सतावट न फटाफट येशूको नाममा यो जान्छ जान्छ भनेर बस्यौँ भने के हुँदो रहेछ? पढ्नुहोस् त अगाडि।
तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ।
आमेन। तर परमप्रभुले त्यसबाट त्यसलाई सबै कुराबाट उद्धार दिनुहुन्छ अरे क्या। मैले भन्न खोजेको कुरा के छ भन्दा अहिले हेर्नु न, यी दिनमा हामीलाई के आयो पहिलो सतावट। ल तपाईँहरूको यहाँ धेरै हल्ला भयो, वरिपरिका धेरै हल्ला भयो भनिरहेछन्, ल अब यहाँ कसरी हुन्छ उ गर्नु पऱ्यो भन्यो। ल ठिकै छ, त्यसो भए हामी साउन्ड प्रुफ हाल्छौँ भनेर ट्याकटुक साउन्ड प्रुफ हाल्ने भनेर ल भनेर फेरि पैसा खाता भएर नि होइन, विश्वासले आँट्या हो। त्यतिमा साउन्ड इन्जिनियरिङ आउनुभयो, यता त्यता हेर्नुभयो, त आरो गएको मात्रै 4500 खर्च भयो। के अरे अब ट्याक्सीमा ल्याउनु पऱ्यो, ट्याक्सीमा लानु पऱ्यो, अनि फेरि एसी बस बुक गरेर आउनु पऱ्यो, त्यो एसी बसको भाडा दिनु पऱ्यो, खाजा खुवाउनु पऱ्यो, गर्दा त लगभग तपाईँको त अब घर लगेर अझ मासु भात पनि खुवाउनु पऱ्यो है। गर्दाखेरि त तपाईँको त त्यहाँ त थुप्रै खर्च भयो, पैसा 5000 हाराहारीमा खर्च भयो। त कहाँबाट आयो त्यो पैसा? फेरि हामी त अब भर आँटे होइन हामीले, तैपनि साउन्ड इन्जिनियर बोलाएर ल हेर्नु के कसो छ भनेको, के को 5 लाखमा उम्केलाई साउन्ड प्रुफ हाल्न भनेको त के को साउन्ड 5 लाखमा उम्किने, साउन्ड प्रुफ हाल्नलाई मात्रै 5 लाख। त्यो बाहेक यो हाम्रो भित्ता चाहिँ सिसाको रहेछ, फेरि अर्को टेन्सन। अब यस्तै भित्ता भइदिएको भए त टेन्सन हुन्थेन, केही फरक पर्दैन। हाम्रो त सिसाको छ नि त त्यतापट्टि, त्यो भएको कारणले त्यसलाई पहिला युपिबिसी गर्नुपर्ने रहेछ। त्यो युपिबिसी गर्नलाई मात्रै 4.5 लाख रुपियाँ लाउँदो रहेछ। ल हेर्नुहोस्, पहिला 4.5 लाख खर्च गर, अनि फेरि त्यसपछि चाहिँ 5 लाख खर्च गरेर ल 10 लाख खर्च। त्यत्रो 10 लाख क्या नै भयो भने मैले यसो सोचेँ, पहिला अझै अर्को के आइडिया छ कि भनेको फेरि अर्को इन्जिनियरलाई बोलाएर यसो चेक गरेको, अनि उसले चाहिँ ठिकै छ, ऊ के अरे साउन्ड इन्जिनियर हात साउन्ड प्रुफ हाल्ने मान्छेले अब तपाईँले युपिबिसी नहाले पनि जस्ट एयरलाई टाइट गरिदिने काम गर्नुहोस्, अरू त्यसपछि हुन्छ भने। फेरि अर्कोलाई बोलाएर एयर मात्रै टाइट गर्ने, युपिबिसी हाल्नु पर्दैन भनेको उसले यता त्यता हेऱ्यो, पछि चाहिँ 1,80,000मा हुन्छ भन्यो। ठिकै छ, 1,80,000 त्यसलाई अनि 5 लाख साउन्ड प्रुफ हाल्दा ठिकै हुन्छ भनेर हुन्छ त नि भनेर ढ्याकढुक डन गरिदिएँ, यता त्यता नि बुझेँ डन गरिदिएँ। अब काम सुरु गर्नु पर्ला भनेर ठ्याक्क अब मान्छे नि बोलाएको, ल भोलि आउनु नि त 9, 9:30 बजीतिर आउनु भने ऊ अब घरबेटीले चाहिँ साउन्ड प्रुफ हाल्नु भनिसके पछाडि त टेन्सनको काम त भएन त्यहाँ। ल हुन्छ भनेर ठ्याक्क रेडी गरेको। अब आइ त के अरे ऊ मान्छे चाहिँ बुधबार बिहान आएर गर्छु भनेर ठ्याक्क बुधबार बिहान 9, 9:30 हुन लाग्यो, उनीहरू आएका थिएनन्। अनि मैले चाहिँ ल अब साउन्ड प्रुफ हाल्ने ऊ भयो के अरे, अब त्यो 1,80,000 अरे के अरे यता त्यता गरौँ न भनेर स्कुटर बेचिदिएँ मैले। स्कुटर बेचेर त्यो पैसा यता गर्नु पर्ला भनेर के अरे 1,80,000 टरिहाल्छ कि अरे गरेको त। फेरि अनि पास्ने आमाले ए पहिला एकचोटि घरबेटीलाई फोन हान्नु भने, मैले भने उसले हाल भनेपछि भने त्यही नै एकचोटि गर्नु न भने, ल ठिकै छ भने फोन गरेको त के भन्छ भनेको त, हेर्नु तपाईँको त अब साउन्ड प्रुफ हाल्यो नि हुन्न भन्छन्, तल माथिकाले साइडकाले आवाज आयो भन्छन्, अब तल साउन्ड प्रुफ हाल्यो भने हुन्न जस्तो छ, अब तपाईँहरू बरु गएकै ठिक, तपाईँहरू बसेर अरू भाडामा नजान भन्दा बरु तपाईँहरू गएर अरू भाडामा आएको ठिक भन्ने खालको कुरा गरिदियो। फेरि सतावट बढेन, अब सुरुमा अलिकति आएको थियो, झन् बढ्यो त अहिले त। अब भन्दा भन्दा तपाईँलाई थाहा यहाँ पोखरामा फ्ल्याट चाहिँ पाउन गाह्रो हुन्छ चर्चको लागि भनेर, सातो पुत्लो जान्छ मान्छेको, कुनै के जाँदो रहेछ है। साउन्ड प्रुफ गरेर हामी चलाउँछौँ भन्दा पनि दिन्नन्, त्यति गाह्रो छ यो पोखराको ठाउँमा। फ्ल्याट यसो फोन यसो फ्ल्याट भाडामा छ भन्छन्, अनि फोन गरेँ, हजुर हजुर अँ फ्ल्याट खाली छ, एकदमै खाली छ, हो खाली छ, ए अन्त नि ठुलो रहेछ है, अँ ठुलो छ, अन्त नि हाम्रो चर्चको लागि भन्नुपर्छ, स्वाट फोन काटिन्छ, किनभने होइन हुन्न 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 भनेर काटिदिन्छन्। ल हेर्नुहोस् त्यस्तो छ। भनेपछि सतावट बढ्यो। शैतानले सोच्यो अब यिनीहरूलाई चाहिँ मैले डाउन गर्छु डाउन गर्छु भनेर। अघि मैले भने नि इजरायलीहरू पनि के भयो, दासत्वको जीवनमा थियो सुरुमा सतावट थियो, तर जब परमेश्वरले उत्तर पठाउनु भयो नि त्यसपछि झन् बढी सतावट आयो क्या। के बुझ्दै हुनुहुन्छ? मैले भनेको सुरुमा यहाँ हाम्रो सतावट आयो, परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, स्वर्गबाट परमेश्वरले प्लान अर्कै गरेर उत्तर पठाइसक्नुभयो। त्यो पठाउनको कारणले हाम्रो सतावट झन् बढी बढ्यो, खाली खाली नै गर भने क्या। अब यसको अर्थ के हुँदैछ भन्दा अब हाम्रो जमिन आउँदैछ। आमेन। विश्वासले कदम चाल्ने हो। अब जे होला होला होइन, जो जतिले जे जे गर्छन् खनाउँछन्, ल पास्टर बाबा म यो दिन्छु है, ल मेरो तर्फबाट यति भयो, मेरो तर्फबाट यति भयो, सबैले हृदय चलाएर चाहिँ खनाउँछ। मलाई विश्वास छ। अब स्वर्गबाट त आउन पक्कै पनि पक्कै फुत त झर्नै भएर झर्दैन नि त। फुत त एउटा 1 किलो सुनको डल्लो झऱ्यो भने पनि बेच्नै गाह्रो छ है, हो कि होइन? गाह्रो छ। ठ्याक्क बाटो हिँड्दै गर्दा एउटा मुठो भेटायो भने पनि काँडा आयो पैसा भनिहाल्छन्, फेरि अर्को छ फेरि यहाँ त। त्यो कारणले सबैजना विश्वासी मिलेर नै विश्वासीले नै गर्ने हो त, प्रभुले हृदय चलाउने। विश्वासीले ल मेरो तर्फबाट यति, मेरो तर्फबाट यति हालेपछि काँडा आएपछि हामी विश्वासी मिलेर उठाएको, यी ल हेर भनेर ध्यान मिल्यो नि त, हो कि होइन? सबैलाई भन्न मिल्यो नि त, हो कि होइन? त्यसरी चाहिँ कतिजनाले फेरि अब एक दुईजनाले युट्युबबाट हेर्नेहरू पनि कतिजनाले फेरि ल हामी खातामा हाल्छौँ है, कसैले कति कहिले कति हालिरहेको हुन्छ, गरेर हामी चाहिँ लिन्छौँ जमिन, हाम्रो विश्वास के। त्यही कारणले हामी आँट्दैछौँ, अब छिटै आँट्ने हो। मैले भन्न खोजेको कुरा स्वर्गबाट उत्तर आएको रहेछ क्या। स्वर्गबाट के आएको रहेछ? मैले यहाँ प्रार्थना गर्दै थिएँ, प्रभुले मलाई भन्नुभयो तैँले सान्टो हाल्ने उकाउनु पर्छ के अरे हेर भन्नुभयो। मैले सोचेँ अब उकाउनु त पर्छ हो, अहिले ठिकै छ। अब मैले प्रार्थना गरेँ प्रभु त्यहीँ गरौँ कि अन्त जा भनेको, प्रभु त्यहीँ गर, तँलाई कहीँ जानु पर्दैन। पास्टर आमालाई पनि मैले भने त्यहीँ गर। फेरि एक मन त होइन अन्त जानुपर्छ कि त्यहाँ अलि हुन्न कि जस्तो पनि भयो, फेरि होइन प्रभुले भनेपछि त त्यही हो भने साउन्ड प्रुफ त्यसो भए हाल्नु पऱ्यो भने प्रार्थना गरेको, फेरि प्रभुले साउन्ड प्रुफ हाल्नु उकाउनु पर्छ के अरे भन्नुहुन्छ फेरि। अनि कुरो के रहेछ अब त्यहीँ गर भन्ने, अनि फेरि साउन्ड प्रुफ हाल्यो भने उकाउनु पर्छ भन्ने। हुन त अहिले त्यहीँ गर्ने होला, अहिले साउन्ड प्रुफ हालेर गर्दै गर, पछि फेरि भवन बनाएपछि उकाएर लान मिल्छ भन्ने होला भनेको त के को कुरो अर्कै रहेछ यहाँनिर। अहिले भन्न खोजेको कुरा परमेश्वरले मलाई के भन्न खोज्नुभएको रहेछ, अहिले केही समय हो, एक दुई महिना दुई तिन महिना त्यहाँ गर्दै गर, एग्रिमेन्ट छँदैछ तिमीहरूको, त्यहाँ गर्दै गर, दुई तिन महिना त खाली गर्न पाउन्नौ, तर त्यो साउन्ड प्रुफ तँलाई हाल्न पर्दैन, त हालिसक्यो भने बेकार हो, तेरो खर्च मात्रै हो, उकाएर लानुपर्छ। त्यो कारणले त नहाल अहिले, किनभने अब जमिन आउँदैछ भनेर परमेश्वरले भन्न खोज्नुभएको रहेछ क्या। आमेन। कतिपटक डाइरेक्टली परमेश्वरले भन्नुहुन्छ भने कतिपटक इन्डाइरेक्टली भन्नुहुन्छ, हामीले बुझ्नुपर्छ। जस्तै तपाईँले हेर्नुभयो भने मिश्र देशमा राजाले सपना देख्यो, अनिकाल 7 वर्ष चाहिँ पुरै एकदमै प्रशस्तै फल फल्छ, अनि 7 वर्ष चाहिँ अनिकाल लाग्छ भन्ने कुरा क्लियरली परमेश्वरले भन्नुभयो र भन्नु भएन नि त। त्यो त सपनाद्वारा कता कताबाट के के आएर भन्नुभयो। त्यो त अब योसेफले बुझेको थिए, किनभने उसँग बुझ्ने वरदान थियो क्या, होइन? त्यस्तो। त्यही कारण मैले भन्न खोजेको कुरा परमेश्वरले कतिपल्ट इन्डाइरेक्टली भन्नुहुन्छ। कहिले मलाई फोन गरेर फेरि पास्टर बाबु राति सपना मैले हेरेको, परमेश्वरले मलाई के अरे एउटा मान्छेले आएर मलाई प्रभुको दासले आएर मलाई फुल दिनुभएको अरे, त्यसको अर्थ के हो भनेर सोचिरहेको हुन्छन्। कसैले के सोध्छन्, कसैले के सोध्छन्, कहिले कहिले त अर्थ फुकाउने वरदान त छैन मसँग, मैले किन सोध्याउनु नि यस्तो हुन्छ।
ठिकै छ। के सोच हुन्छ भन्दा पास्टर भइसके पछाडि सबै थाहा हुन्छ भन्ने हुँदो रहेछ क्या है। मैले रोमीको पुस्तक पढ्दै थिएँ, अनि त्यहाँनिर चाहिँ के थियो भन्दा सुसमाचार सुनाउने वरदान पास्टरलाई होइन अरूलाई पनि हुन्छ, सबैलाई एउटै वरदान हुँदैन। सुसमाचार सुनाउने वरदान एउटालाई हुन्छ, प्रचार गर्ने वरदान एउटालाई, रोग निको पार्ने आश्चर्यको काम गर्ने अर्कोलाई भयो, फेरि सबैलाई एउटै हुन्छ भन्ने हुँदैन क्या। कतिलाई अब मान्छे कोही नयाँ आएको छ भने उत्साह गर्ने, है यस्तो गर्नु हुन्न है उस्तो गर्नु हुन्न है, थरी थरीका वरदान। कोही चाहिँ अब खाना पकाउनुतिर ए ल भन्ने, कोही चाहिँ अब खाना बाँड्नतिर, हामी हेऱ्यो भने हाम्रो चर्चमा एक एक वरदान भएका छन्, कोही खाना बाँड्नतिर, कोही चाहिँ आराधनाको वरदान भएको होइन, कोही के कोही के। जस मैले भन्न खोजेको आफ्नो आफ्नो छ, गाउने छुट्टै छ। मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले नै त्यो कुरा गर्नुहुन्छ होइन। तर जस यहाँनिर चाहिँ हाम्रो सतावट आउनुको कारण वास्तवमा के रहेछ भन्दा हामीलाई चाहिँ परमेश्वरले ठुलो आशिष दिन खोज्नुभएको रहेछ क्या। आमेन। अब इजरायलीहरूको जीवनमा पनि त्यहाँनिर दासको जीवनमा झन् बढी समस्या, झन् बढी सतावट, ए अब त झन् सकिन्न क्या हो, अब जिन्दगीभरि हाम्रो यत्तिकै जाने भयो यिनीहरूले गर्दा भनेर रिसाएको पनि त यो इजरायलीहरू त है। तर पनि के भयो भन्दा परमेश्वरको योजना ठुलो थियो, मिश्र देशबाट निकालेर कनान देशमा दुध र मह बग्ने देशमा लान्छु भनेर निकाल्नुभयो परमेश्वरले। त्यहाँबाट निकाल्न ननिकाल्नु भएको होइन, निकाल्नुभयो। निकालेर लाँदै गर्दा बाटोमा गनगन गरेका छन्, ए यो त्यो फलानु ढिस्कानु भनेर। अनि त्यो कारणले जो जो गनगन गरे सब, मैले हिब्रूको पुस्तक पढ्दै थिएँ त्यहाँनिर थियो क्या, 40 वर्ष लागेको कारणै त्यही अरे कि जो बुढाहरू जसले चाहिँ गनगन गरेका थिए नि उनीहरू त्यहीँ मरुन्, उनीहरूको ठाउँमा चाहिँ उनीहरूको छोराछोरी उनीहरूका नाता नातिनी उठेपछि बल्ल लाने, जसले गनगन गरेन उसलाई मात्रै लाने भनेर परमेश्वरले ए घुमाएको घुमाए घुमाएको घुमाइ गरिदिनु भयो अरे क्या त्यो उजाड स्थानमा। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा हामी धर्मीजन हौँ, हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, हामीलाई निकाल्न निकाल्नुहुन्छ। हामी एउटै कुरा गर्नु पऱ्यो, धैर्य गरेर प्रभुसँग प्रार्थना गरेर, अन्तिममा यस्तो समस्या आयो प्रभु म के आराम, ओहो खाली गर भन्यो, अब भन्दा भन्दा के गर्ने होला, पैसा छैन अब क्यार्ने प्रभु भनेको। अनि त्यहाँबाट चाहिँ कता कताबाट मलाई त त्यहाँ याकुब पुस्तक पढ्नु मन लाग्यो, ल ठिकै छ त नि अब भनेर याकुब पुस्तक टक्क खोलेँ, पढाउँदै एकचोटि याकुब पुस्तक जाउँ, एक अध्यायमा जाउँ। याकुबको पुस्तक एक अध्यायको हामी 2 पददेखि पढौँ। यत्तिकै म निराश भइरहेको बेलामा परमेश्वरले मलाई दिनुभएको वचन हो, ठ्याक्क बसेको थिएँ, यसो हेरेँ के रहेछ याकुब पुस्तक ठ्याक्क पढेको त, पढ्नुहोस् त 2 पददेखि।
मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा
तिमी माथि विभिन्न किसिमका आपद विपद आइपर्दा,
तिनलाई पुरा आनन्दको कुरा सम्झ।
यो पढ्यो भने अनि आपद विपद आउँदा पुरा त्यसलाई आनन्दको कुरा सम्झिने अरे। हेत्तेरिको यहाँ मान्छे यहाँ टेन्सन भइरहेको, प्रभु तपाईँ आनन्दको कुरा भन्नुहुन्छ यार भने जस्तो भयो। अनि फेरि प्ले गरेँ, फेरि पढ्यो अगाडि, पढ्नुहोस् त।
3 किनकि तिमीहरू जान्दछौ, तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ।
त्यो विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ अरे।
4 धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर।
ताकि तिमीहरूमा अब कुनै पनि कुराको अभाव नभएर भन्ने बित्तिकै मैले ठ्याक्क बुझेँ, ए अभाव नहुने भनेपछि हामी यहाँ चिच्चारा गर्न पाइन्न, अब हामी चाहिँ चिच्चारा गर्ने ठाउँ आउँदैछ भन्ने कुरा मैले बुझेँ। अनि महिना महिना भाडातिर यताउता सर्नुपर्छ प्रभु भनेको फेरि मनमा आयो, अब त हाम्रो आफ्नै जमिन आउँदैछ, पक्कै प्रभुको योजना त्यही हो। घुँडा टेके प्रार्थना गरे प्रभुले हो, मैले भन्न खोजेको त्यही हो। 8 म छु तँसँग भन्नुभयो। आमेन। टेन्सनै भएन ल, अब स्वर्गको बाउले म छु त 8 भनेपछि त आँट्नु पऱ्यो नि। जस्तै उदाहरणको लागि अब यहाँनिर म चाहिँ के अरे स्वर्ग बाउले भनिसके पछाडि ओहो फेरि भइदिएन भने भनेर मैले यहाँनिर शङ्का गर्न थालेँ नि त हुन्छ फेरि। अब पढ्नुहोस् यो, पढ्नुहोस् त, पुरै पढ्नुहोस् त।
तिमीहरू परिपक्व र पूर्ण हो,
परिपक्व पुनः हो अरे। अनि 5 पद छोड्नुहोस्, 6 पद पढ्नुहोस्, 6-7 पढ्नुहोस् त।
तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्।
शङ्का नगरिकन विश्वास साथ माग्ने अरे।
शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। 7 त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ।
शङ्का गर्ने मान्छेले नसोचोस् मैले प्रभुबाट पाउँछु भनेर नसोच्ने अरे।
8 किनकि दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ।
ल हेर्नु, दोहोरो मन भएको मान्छे उसको सबै चालचलनमा अस्थिर हुन्छ अरे। अनि मैले बुझ्यो ओहो, अब स्वर्गको बाउले त आँट म छु भन्नुभयो, खातामा पैसा छैन, तर प्रभुले आँट भन्नुभयो भने अब मैले आँटिनँ भने मैले शङ्का गरेको हुन्छ, अनि शङ्का गरेँ भने त फेरि मैले पाउन नपाउने रहेछु भनेपछि म शङ्का गर्दिनँ। यसो दिमागमा के हिट गर्यो भन्दा यो कुराले, ओहो मलाई यही बेला के अरे यस्तो आपद पऱ्यो क्यार्नेवाला सोचिरहेको थिएँ, यही बेला परमेश्वरले खतरा कुरा बोल्नु, अब त जमिन आँट्छु, स्वर्गको बाउले आँट भनेपछि कसैको बाउ के लाउँदैन भन्ने मैले सोचेँ। किन भन्दा स्वर्गको बाउसँग सबै छ क्या, आमेन, प्रशस्तै छ। जस्तै मेरो संसारको पापाले मलाई ल छोरा अब मसँग चाहिँ मैले कमाएर राखेको लगभग 50 लाख जति छ, अब म नेपाल आउँदैछु, यसो जमिन लिनु पऱ्यो, यसो जमिन हेर्दै राख, अनि म चाहिँ आएपछि अनि दुईजना भएर अनि गरेर अनि जमिन लिउँला, म नत्र नि म यताबाट पैसा पठाइदिन्छु, तैँले लिनु त्यहाँ जमिन लि भनेर मलाई मेरो बाउले भन्यो भने ओहो मेरो बाउसँग पैसा रहेछ ल भनेर म जमिन खोज्न गएर मजाले जमिन लिएर उ गर्न गर्दिनँ र गर्छु। किन गर्छु भन्दा मेरो बाउसँग छ पैसा, मलाई थाहा हो कि होइन। बाउले गर, अब बाउले के अरे म हतरपत्र बाउलाई नसोधिकन बाउ म लिन्छु है भनेर चाहिँ सिधै गयो भने बाउले ए तँलाई एक रुपियाँ पनि दिन्न भने खतम भएन, हो कि होइन। तर बाउले आफैले लिजा, खोज जमिन खोज लिनु पर्यो अब भनेर बाउले भनेपछि त बाउसँग पैसा छ, अनि किन म चाहिँ नखोज्ने त, मजाले खोज्छु त मजाले, किनभने भोलि गएर बाउको सम्पत्ति मेरै हो भन्ने हुन्छ, हो कि होइन। मैले भन्न खोजेको कुरा के छ भन्दा संसारको बाउसँग पैसा भएर लियो भने झन् स्वर्गको बाउसँग झन् किन छैन र, मजाले छ। फिलिपी 4:19 उहाँले भन्नुहुन्छ उहाँको महिमामा आफ्नो सम्पत्तिद्वारा ख्रिस्ट येशूमा उहाँले हाम्रो खाँचोहरूलाई पुरा गर्नुहुन्छ अरे। आमेन। अब हाम्रो खाँचो के छ? चर्चको जमिन छ, हामीलाई चाहिएको छ जमिन भनेपछि त परमेश्वरले दिनुहुन्छ। यो कुरा विश्वास गर्नु पर्यो। त्यो कारणले म चाहिँ अगाडि बढेँ। मलाई भन्न खोजेको कुरा यो कुरा परमेश्वरले कस्तो ट्याक्क सही समयमा एकदम निराश भएको बेला फ्याट्ट दिनुभयो क्या। अनि यदि मैले अब शङ्का गरेर होइन प्रभु खातामा पैसा छैन नाटक क्या त्यत्रो त फेरि यार है भन्यो भने भर्खर यहाँ के भने छ पदले शङ्का गरेर माग्यो भने छैन, शङ्का नगरिकन मैले पाउँछु भनेर मागिस् भने पाइस्, शङ्का गरिस् भने फेरि काम छैन। अब स्वर्गको बाउसँग छ नभएको होइन, स्वर्गको बाउले चाहनु भयो भने भ्यास सबै हुन्छ भने पनि विश्वास छ, हो कि होइन? यदि छ भने त अब आँट्नु पऱ्यो नि त, सधैँभरि खोकेर बोलेर मात्रै हुन्छ? हुँदैन, गर्न नि पऱ्यो, रिस्क लिनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। प्रभु ओके डन, तपाईँले स्वर्गबाट अलाउ गरिदिइसकेपछि त कसले छेक्न सक्छ, ल म पनि बढ्छु अगाडि मेरो प्रभु भनेर अनि त्यहाँबाट चाहिँ सिधै ल अब जमिन लियो भनेर हामी जमिनतिर फोकस गर्दैछौँ अहिले। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, धर्मीजनलाई सतावट आउँछ। हाम्रो चर्चमा पनि आमा जब विश्वासी चर्चमा आउनु भने समस्या हल होला अन्त झन् बढेको बढै, झन् घरि के भएको छ, घरि के भएको छ है, घरि कता पैसा जता पैसा आयो उतै पैसा डुबेको छ, घरि स्कुटर हराएको छ, घरि मोबाइल हराएको छ, घरि के हराएको छ। ल हेर्नुहोस्, हरेक दिन समस्या बढेको बढे, बढेको बढे बढ्यो, अब हल होला अन्त झन् बढ्यो, अब त मेरो दिन झन् बढ्ने, अब त मेरो दिन झन् बढ्ने। ल हेर्नुहोस्, हरेक दिन हरेक दिन हरेक दिन त सतावट बढ्नुको कारण के रहेछ भन्दा स्वर्गबाट उत्तर आउँदै रहेछ क्या वास्तवमा। आमेन। कुरो त्यो रहेछ नि त। अब हाम्रै रिनाजीलाई पनि हेरौँ, आमो यस्तो सतावट हैरानै, फोन गरेर उहाँले भनेको भने गर्नुहुन्थ्यो। म पनि कहिले कहिले त परमेश्वरले दिएर रिस उठ्थ्यो मलाई त है। अनि यत्रो प्रार्थना गरे प्रभु के भनेको तेरिका यार, यत्रो यत्रो समय भइसक्यो, अलिकति दया गर्नु पऱ्यो नि, बिचरा कति भक्तिमा अगाडि बढ्दैछ भने केही जवाब पनि आउँथेन। के भन्ने अब, चाहिने कुरा बोल्नुहुन्छ, अब यस्तो कुरा बोल्नु ठाउँ चुप लाएर भन्ने यार, कहिले कहिले रिस पनि उठ्थ्यो फेरि। तर पनि ठिकै छ, तपाईँको इच्छा, मैले के गर्नु मिल्छ र, मैले प्रार्थना गर्ने हो, ठिक छ भनेर प्रार्थना गर्दै बधेँ। अनि कतिपटक त अब ए बुढाले हैरान बनाएर ए त यो त त्यो भन्ने कुट्ने यता त्यो त हैरानै, धेरै गाह्रो त्यो बिचरा। यहाँ पनि कति विषय राख्नुहुन्थ्यो, छोरीहरू त्यस्तै छन् बाटोमा हैरान बनाउँछन् भन्दै कति प्रार्थना गरेको छ गरेको छ गरेको छ, हुने केही होइन। फेरि प्रार्थना गरेको छ गरेको छ, हुने केही होइन। तर उहाँ चाहिँ एकदमै मान्छे दानी पनि हो फेरि खतरा। घरमा यहाँ चाहिँ अब छैन, अब चाहिँ प्रभुलाई ल ओके डन भनेर चाहिँ अब लगभग लगभग सेकेन्ड हाइएस्टमा चाहिँ कहिले कहिले त फर्स्ट हाइएस्ट पनि भनौँ, त्यसरी चाहिँ उहाँले बिउ छर्नुहुन्थ्यो। चर्चमा सबैभन्दा नभएकै उहाँसँग हो, तर दिनमा चाहिँ त्यस्तो आफूसँग छैन र पनि प्रभुलाई ओके सत्ताबाट आएको आइछ, समस्या हल भएको छैन, त्यो सत्तामा हल नहुँदा पनि प्रभुको लागि भनेर चाहिँ अगाडि बढेको बढे। अनि त्यो कारणले के भयो भन्नुहुन्छ भने आज तपाईँहरूले गवाई अस्ति सुन्नु नै भयो, मैले युट्युबतिर नै हालिदिएको छु गवाई। अलिकति उहाँको फोटो खिच्नु पाइनँ, नत्र भने मैले युट्युबतिर हालिदिएको छु। 10 वर्षदेखिको बिमारी पनि निको भएको, आर्थिकमा उन्नति भएको, हरेक कुरामा अहिले चाहिँ आशिष। छोरीहरू पनि भनेको मान्छन्, दुइटै मान्छन् भन्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको कुरा सतावट खत्तम भयो। अब यो त के हो, सुरुवात हो चम्किने समय। अब हेर्नु न, इजरायलीहरूको पनि सुरुवात के थियो भन्दा अब जति पनि मिश्र देशमा परमेश्वरले सतावट पठाउनु भयो, इजरायलीमाथि एउटा पनि आएन, एउटा पनि आएन। सुरुवातको आशिष थियो। बिस्तारै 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 लाल समुद्र दुई भाग गर्दै, अरूलाई मार्दै उनीहरूलाई लाँदै गर्दा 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 मन्ना दिनुभयो, गर्दा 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 मासु खानु ल ठिक छ, मासु नाकाले छेरिन्जेल खाऊ मासु भनेर देखोदै मासु देखोदै नाकाले छेरे अरे वचनले भन्छ। कति खायो होला नाकामा है बाफ्रे, खाँदा खाँदा नाकाले छेर्ने हैरानै दिक्कै भएर छन् कि प्रभु भयो अब चाहिएन मासु, मासु भनेको नै खा भनेर त्यो भन्न खोजेको कुरा प्रशस्तै आयो नि त। आएपछि चुपो लाएर अगाडि बढे त हुन्थ्यो नि। गरिब पानी खान पाइनँ भनेर मुसालाई ढुङ्गा ल्याएर मारिदिन्छ भनेर, गरिब मासु खान पाइनँ भनेर केही न केही केही न केही क्या। तर पनि परमेश्वरले फेरि दया गर्नुभयो, खुवाउनु भयो उनीहरूलाई, त्यहाँ खुवाउनु भयो। तर बेस्ट ब्लेसिङ जुन परमेश्वरको योजना त्यो चाहिँ फेल भयो फेरि। कारण के भन्दा गनगन गरिदिनाले कि। तर जसले गरेन ऊ चाहिँ गयो फेरि कनान देशमा, दुध र मह। त्यो मैले भन्न खोजेको कुरा, आज तपाईँको सतावट बढेको छ, झन् बढेको छ, झन् बढेको छ भने अब त्यसको अन्तिम दिन हो, सकियो अब। आमेन। अब हामी बढ्ने समय हो, बढ्नुपर्छ। अब त शैतान कस्तोसम्म हुन्छ थाहा तपाईँहरूलाई? कतिपटक चाहिँ गरेको अगमबाणीहरूलाई पनि फेल गराइदिन्छ, जानी जानी अड्काइदिन्छ। अब मैले कसैलाई अगमबाणी गरेँ, ल तपाईँको जीवनमा परमेश्वरले अबको 6 महिनामा आशिष गर्दै हुनुहुन्छ अनि कतिपटक 6 महिनामा त्यो आशिष आउन्न। आशिष आउन भन्दैमा भनौँ न कतिले ए झुटो अगमवक्ता भन्न थाल्छ कतिले, मेरो त्यस्तो मिस त भएन नभएको कुरा। तर त्यस कतिपटक त्यस्तो हुन्छ, कोही एकदमै खतरा अगमवक्ता हुन्छन्, उहाँले अगमबाणी गरेपछि कतिपटक त्यो 6 महिना भन्छ, तर 6 महिनामा भइरहेको हुँदैन। त्यो भएन भन्दैमा अगमवक्ता झुटो भन्ने हुँदैन। त्यहाँनिर परमेश्वरले जाँच पनि गर्नुहुन्छ पहिलो कुरा। दोस्रो कुरा, त्यो अगमबाणी भइसके पछाडि उसले के गर्दैछ तपाईँले हेर्नु भने एलियाले अब यहाँ 3.5 वर्ष पानी पर्दैन, ए बन्द भनेपछि उनी भक्ति साथ प्रार्थना गरेका छन्। याकूब 5 अध्यायको 17 पदतिर भन्छन्, एलिया त भक्ति साथ प्रार्थना गरेको थियो, ए प्रभु यो अगमबाणी पुऱ्याओस्, अगमबाणी पुऱ्याओस्। त 6 महिनाको लागि हामी खतरा हो, यीशु नाम पुऱ्याउनुपर्छ, यीशु नाम पुऱ्याउनुपर्छ भनेर। मैले झन् अगमवक्ताले भन्दै हुन्छ, 6 महिनापछि तैँले आफ्नो जीवनमा देख्छस् तेरो खानदानमा नभएको चिज तेरो लाइफमा हुँदैछ। मैले भने अरे बाबरे, मेरो खानदानमा के भएन र? यसो सोचेँ, हाम्रो खानदानबाट त कोही पनि अस्ट्रेलिया अमेरिका गएको छैनन् है, त्यता पो जाने रहेछु क्या, एउटा कुरो हो क्या। गएर पनि क्या फेरि त्यहाँ गएर के होला भनेको, लास्टमा त मेरो खानदानमा को छ त नि पास्टर। अचम्म रीतिले जब उहाँले अगमबाणी गर्नुभयो त्यो 6 महिनापछि, 6 महिनापछि चाहिँ तुरुन्तै पुरा भएको त होइन, 7 9 9 10 महिना लाग्यो, 6 महिनापछि पुरा हुन्छ भन्नुभएको उहाँले। अनि 6 महिनापछि हामी नेपालतिर आयौँ, बिस्तारै हाम्रो युट्युब च्यानल चल्यो। अनि त्यहाँबाट हामी माथि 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 आयौँ, 40 दिन उपवासमा गएँ, ठ्याक्क सकिने दिन अभिषेक भइयो। मिराकल भयो, स्वर्गले गरेको अभिषेक मलाई, म आफैले गरेँ होइन। मैले भन्न खोजेको कुरा, परमेश्वरको इच्छा भयो भने त्यस्तो हुन्छ क्या। त्यो कारणले हामीलाई सतावट आउँदैछ भने हामी डराउने कति पनि होइन। यो बेला त झन् बलियो हुनुपर्छ, झन् स्ट्रङ भएर चाहिँ अगाडि बढ्नुपर्छ। यहाँ भर्खरै हेर्नु, आपद विपद आयो भने त्यसलाई आनन्दको कुरो सोच्ने अरे। अब हेर्नु न, चारैतिरबाट समस्या आयो, चारैतिरबाट समस्या आयो, ए मान्छेहरू डुबेर मर्ने भनेर त्यहाँनिर चाहिँ कति 7वटा नुहाको पालामा। तर जो धर्मी थियो त सतावटले त्यसलाई दबाउन सकेन क्या। आमेन। नोआलाई त्यो सतावटले, त्यो समस्याले दबाउन सकेन। समस्या बढ्दै गयो, बढ्दै गयो, पानी माथि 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 आएर मान्छेहरूको यति काँसम्म, यहाँसम्म, नाकसम्म गएर मान्छेलाई चुर्लुमै डुबायो। कोही चाहिँ अब छतको ढलानमाथि चढेका थिएन होला, त्यहाँ डाँडामा गएका थिएन होला, म त बाँचेँ भन्दै उनीहरू पनि माथि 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 झन् झन् डाँडै गएर डाँडा पुरै डुबा, पुरै पानी माथि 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 आएर समस्या बढ्दै गयो, बढ्दै गयो, हलो होला अन्त झन् बढ्ने, हलो होला अन्त झन् बढ्ने गर्दा सब मानिस खत्तम समस्यामा। तर नोआ धर्मी भएको कारणले समस्या जति बढ्दै गयो त्यति नै माथि गयो, जति बढ्दै गयो त्यति नै माथि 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 डुङ्गा गयो क्या। आमेन। मार्न सक्यो पानीले, समस्याले दबाउन सक्यो नोआलाई। त्यो डुङ्गा फुलको डुबेको के हुन्थ्यो? बाइबलमा फर्स्ट टाइम हो त्यो एक्सपेरिमेन्ट, त्यहाँभन्दा अगाडि भएको थिएन। पानीमा जहाज चलाएको कुरा नोआ फर्स्ट टाइम हुन्, कस्तो भयो हेर्नु न, अचम्म रीतिले नोआले सोच पनि अझै मैले यसरी बनाएर, मैले यसरी बनाएर हुन्छ त यो होला र, केही पनि सोचेनन्। परमेश्वरले भन्नुभयो गर्छु म, त्यही कारणले माथि माथि गएँ क्या। त्यही कारण मैले भन्न खोजेको कुरा, अब परमेश्वरले हामीलाई भन्नुभयो, अब हामी अगाडि बढ्ने हो। आमेन। अब परमेश्वरले भनेअनुसार हामी चल्ने हो। मैले त्यो म तिन दिन त्यो म भने नि, कतिपल्ट प्रभु आवाज दिएर बोल्नुहुन्छ, म एकदमै कन्फ्युज थिएँ क्या। यहीँ गएर भन्दा नि म झुकिरहेको थिएँ, अब यस्तो हल्ला भयो भने सानो प्रभु हाल्दा फेरि खर्च मात्रै हुन्छ प्रभु, क्यार्ने होला अनि सोचिरहेको थिएँ। तर समस्या झन् बढ्दियो, झन् बढेर पनि अलिकति निराशा पनि त हुन्छ, नहुने नि यत्र यत्र विषय चाहिँ कहाँ बोकेर जाने हो, अब 10-15 जना भए पो अँ त भनेर बटुल्ने 20-25 जना भयो अँ भने यत्रो यत्रो विश्वासी आइसक्नु भयो, कोही कहाँबाट कोही कहाँबाट आउनुहुन्छ, कहाँ क्यार्ने होला। एकछिन त टेन्सन पनि परेको थियो, क्यार्ने हो प्रभु तेरिका, त्यस्तो भएको थियो। एक दुईचोटि त अझ कतिजना मेरो रिसको झोकामा पनि पऱ्यो, फेरि सायद पास्ने पनि पऱ्यो होला एकचोटि, ऊ पनि पऱ्यो, कृतिका पनि पऱ्यो होला एकचोटि। भन्नाले अब आफ्नो मुड एकातिर खराब भइरहेछ, के गर्ने प्रभु, केही बाटो त दिनु पऱ्यो। प्रार्थना गरेको आवाज पनि आएको छैन, त्यहीँ गर त्यहीँ गर त्यहीँ गर भन्नुहुन्छ, त्यहीँ गर ग्यार्ने हो, त्यही खाली गर भने अब ग्यार्ने हो र भनेर टेन्सन भइरहेको थियो। होइन, त्यहीँ गर नि खाली गर भने झ्याउ भएन। लास्टमा प्रभुको योजनै अर्को रहेछ। त्यही कारणले मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, तपाईँको जीवनमा जतिसुकै सतावट आओस् आउन दिनुहोस्, आयो भने के गर्ने अरे, आनन्दको कुरा सोच्ने क्या। आमेन। किनभने मैले भनिहालेँ नि, समस्या आउने हो नआउने होइन। नोआको पालामा पनि समस्या आएको थियो नि त, नोआलाई थाहा थियो आउँछ समस्या, तर नोआ चाहिँ टेन्सनै मानेका थिएनन्। यो समस्या आयो आउँछ, मैले तयारी गरिसकेको छु। आमेन। अब हामीले पनि तयारी गरेर भन्नु पऱ्यो कि समस्या आयो आउँछ, आयो आउँछ त, हामीले के टाउको दुखाइ भयो। एकचोटि पढाउन पहिलो कोरिन्थीको पुस्तक, म अस्ति पढ्दै थिएँ 10 अध्यायतिर, जाउँ त पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पद हामी पढौँ। म अस्ति पढ्दै थिएँ, परमेश्वरले मलाई वचन ठ्याक्क दिनुभयो। ओहो, कहिले थाहा नभएको वचन कहाँ अगाडि आयो यार, हेत्तेरी भने यसो हेरेको दामी रहेछ कुरो त्यहाँ। पढ्नुहोस् त पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पद।
मानिसलाई आइपर्ने परीक्षा बाहेक
मानिसलाई आइपर्ने परीक्षा बाहेक
तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन नसकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ।
आमेन। परीक्षाको साथसाथै उम्कने बाटो पनि परमेश्वरले हामीलाई दिनुहुन्छ अरे क्या। अब परीक्षा आएको नआएको होइन, तर उम्किने बाटो पनि दिनुभयो क्या। अब यो बाटोमा जा, यो बाटोमा गइस् भने ठिक हुन्छ भनेर भनेपछि त हामीलाई यहाँनिर केही पनि कुराको टेन्सन मान्नुपर्ने हुन्छ। हो, सतावट आउँछ, शरीरमा छौँ, एकदमै गाह्रो पनि हुन्छ, गाह्रो पनि भएको थियो यहाँ। यो चर्चको कुरा मात्रै होइन, अब आफ्नै हाम्रो पर्सनल लाइफमा पनि कति सतावट आउँछ, गाह्रो सबैलाई हुन्छ, नहुने होइन, तर गाह्रो हुँदा पनि ब्याक हुन भएन। हो, कतिपल्ट रिस उठ्छ, गनगन चाहिँ गर्नु हुँदैन है, फेरि त्यो कतिपल्ट त गनगन पनि गरिन्छ, फेरि हामीले इजरायल चाहिँ गनगन गर्नुहुन्न। म सिकाउँछु हाम्रो लाइफमा यदि हामी बढ्नु छ भने तिनवटा कुरा गर्नुपर्छ। बेस्ट जीवन जुन जस्तै इजरायलीहरूलाई परमेश्वरले कनान देशमा लाने बिग प्लानिङ थियो नि, सबै तपाईँहरू जति पनि आउनुभएको छ हरेकको जीवनमा ठुलो प्लानिङ परमेश्वरको छ क्या, ठुलो प्लानिङ। आमेन। त्यो ठुलो प्लानिङ भएको भएरै हो सतावट आउने। यदि तपाईँहरूको जीवनमा परमेश्वरको केही योजनै छैन भने तपाईँको जीवनमा कुनै समस्या पनि आउँदैन, तपाईँलाई केही हुँदा पनि हुँदैन, तपाईँ जस्तो जीवन छ त्यही चलाइरहनुहुन्छ। महिनाको 20-30 हजार कमाउने, चलाउने, इन्जोय गर्ने, 30 हजार भएपछि त त्यस्तो हुन्छ। तर यदि तपाईँको जीवनमा परमेश्वरको ठुलो योजना छ भने परिवार हिनामिना भइरहेको हुन्छ, हाम्रो जीवन चाहिँ खत्तम भइरहेको हुन्छ, एकातिर सोच्यो एकातिर भइरहेको हुन्छ। त्यो हुनुको कारण के छ भन्दा बेस्ट योजना भएको भएर। अनि शैतानलाई थाहा धर्मी जनको जीवनमा चाहिँ परमेश्वरले योजना बनाइसक्नुभयो, अब यसको जीवन त फेरि खत्रै हुने भयो। दाउदको जीवन पनि खत्रै सोच्नु भएको परमेश्वरले, कति सतावट आयो, गोलियतलाई मारिसके पछाडि अब झन् अब राजकुमार भएर बन्ने ठाउँमा है। राजाको छोरीलाई बिहा राम सतावट झन् सुरु, यता भागेका छन् उता भागेका छन्, मरुभूमि हुँदै भागेका छन्, उजाड स्थान हुँदै भागेका छन्, कहिले डाँडामा भागेका छन्, सतावट आएको आइ आएको आइ आएको आइ। त्यो सतावट आउनुको कारण के रहेछ त? वास्तवमा राजालाई बनाउनको लागि हो क्या। दाउदलाई राजा बनाउनको लागि, एउटा उच्च स्थानमा राख्नको लागि परमेश्वरले तयार गर्दै हुनुहुन्थ्यो। हो, उनको हृदय थियो, तर पनि अझै परिपक्व बनाउनको लागि परमेश्वरले। त्यो कारणले हाम्रो जीवनमा पनि आयो भने हामी डराउनु पर्दैन, हामी चाहिँ अगाडि बढ्न जरुरी हुन्छ। आमेन। धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ, किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो। त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यही कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारणले तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नु भयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन। हालेलुया।